इन्डियाको सेनाको हेलिकप्टरले राजाको यो अभियान मात्र फुल वर्षा गरेछ। यसको अर्थ के बुझ्नुपर्छ भने इन्डियाको सेनाले अब नेपालमा हिन्दू अधिराज्य बनाउनलाई हस्तक्षेप गर्दैन, तिमीहरूले बनाऊ, नेपाली जनतालाई हाम्रो समर्थन छ भनेर खबर गर्यो। राजाले दुईटा म्यासेज दिए। एउटा, राज संस्था दल जस्तो कुनै विदेशीको खुट्टामा टेकेर नेपालमा शासन गर्दैन भन्ने म्यासेज दिए। अर्को, राज संस्थाले चाहिँ नेपालमा सदाको लागि नेपाली जनताको कल्याण हितको लागि मात्रै काम गर्छ र म नेपाली जनताले नै माग्छन् भने म गर्न तयार छु।
पूर्व राजा चाहिँ भर्खरै चाहिँ कुम्भ मेलाको लागि जुन हरिद्वार जानुभएको थियो भारतमा, उहाँ लामो समय बस्नुभयो, त्यहाँ चाहिँ राम्रो सम्मान पनि र चाहिँ उहाँलाई जुन किसिमको एउटा रेस्पेक्ट पनि आयो, चर्चा पनि राम्रै कभरेज पनि मिलेको थियो र मान्छेहरूले र यहाँ चाहिँ राज संस्थाप्रति भनौँ न एउटा सदस्यता सहानुभूति राख्ने मान्छेहरूले चाहिँ भारतको समर्थनमा भारत चाहिँ नेपालमा राज संस्थालाई पुनर्स्थापना गर्न चाहन्छ र त्यसरी चाहिँ राजा आउन सक्छन् भन्ने हिसाबले व्याख्या त्यस्तो इन्टरप्रेट त्यसरी पनि भइरहेछ। त्यो सम्भावना कति छ र यदि भएको खण्डमा त्यो कतिको टिकाउ छ? यहाँले तपाईँको प्रत्येक व्याख्याहरूले भन्छ कि भारतै जहिले पनि राज संस्थाको लागि बाधक थियो भनेर, अनि आज फेरि त्यो भारतको कारणले त्यो हुन सक्ने अवस्था सिर्जना भएको हो त?
भारतले नेपालको राजनीति यसरी बिग्रियो, अब यसलाई कसो गर्ने? तपाईँले घर बनाउनु परेको छ, तपाईँको घर बनाउनलाई तपाईँले इलेक्ट्रिसियन, ज्यामी, कुल्ली, डकर्मी, सिकर्मी, नकर्मी, लोकर्मी जम्मा गरेर ल्याउनुहुन्छ अनि त्यो जम्मा गरेर तिनीहरूलाई सामग्री दिनुहुन्छ।
हजुर।
त्यो सामग्री दिएर ल घर बनाऊ भनेर नाप नक्सा सबै तिनीहरूलाई दिनुहुन्छ र तिनीहरू आएर तिनीहरूले देलान् भनेर त्यो घर बनाइदिन्छन् भन्ने हिसाबले यी दलहरूलाई इन्डियाले, मैले भने जस्तो इन्डिया अघि मैले भने इन्डियाले उचालेर यिनीहरूलाई चाहिँ यो काम गरेका थिए, के भने इन्डियाको घर बनाउनलाई। तर यी यस्ता ज्यामी कुल्ली इन्डियाले जम्मा गर्यो, यस्ता किसिमका जम्मा गर्यो, ती ज्यामी कुल्लीले घनले एक्लै अर्काको टाउकामा हान्ने, ढुङ्गा फोड्नुको सट्टा खुट्टा थिच्ने, अब कुटाकुट गर्ने, मारामार गर्ने, खुट्टो समातेर तान्ने, पल्छाउने, बल्झाउने, अल्झाउने, अब यो नचाहिने किसिमको काम गरेर तपाईँको ज्याला खाएर बसेकाले तपाईँलाई नै त्यस्तो किसिमको काम गरेपछि फेर्न टुप्पाको भएर इन्डिया डिससेटिस्फाई भयो।
हजुर।
अहिलेको कुरा भन्नुहुन्छ भने हामीले नेपालमा अरू कुरा गरेको कुरामा भन्दा पनि नेपालमा चाहिँ राज संस्था फालेको, धर्मनिरपेक्ष बनाएको, यी दुईटा कुरामा चाहिँ इन्डियाले पश्चाताप गरेको छ। प्रायश्चित गर्न, त्यो पापको प्रायश्चित गर्न राजालाई इन्डियाको हिन्दू राष्ट्र, हिन्दू राजा भनेर उद्घोष गरेर भारतका 85 करोड इन्डियन हिन्दूहरूको पनि नेपाल राजा बनाएर लिएर आएछ। वास्तवमा वैदिक संस्कारमा राजाका दुईटा गुण हुन्छन्। यो मैले तपाईँहरूले चाहिँ यो सञ्चार माध्यमकाले र आम जनताले बुझ्दै बुझ्दैन, यो बुझ्दै, किनभने शिक्षा पद्धति यसरी बिगारेको छ, तपाईँहरूले बुझ्नै सक्नुहुन्न, सञ्चार जगतले त बुझ्दै बुझ्दैन।
हजुर।
के बुझ्दैन भने राजा चाहिँ, राजाका दुईटा गुण हुन्छन्। एउटा आदर्श समाज बनाउनलाई आदर्श शासन व्यवस्था बनाएर शान्तिपूर्ण बनाएर आदर्श शासन व्यवस्था सञ्चालन गर्नेको प्रमुख, जसको आफ्नो घर पनि हुँदैन, आफ्नो जागिर पनि हुँदैन, आफ्नो परिवार पनि भनेर भन्दैन, उसले देशको लागि मात्रै समर्पित भएर काम गर्छ।
हजुर।
दोस्रो, राजा भनेको धर्म शाश्वत सत्य। धर्म भनेको तपाईँहरूले बुझ्नुहुन्न, मैले धर्म भनेको तपाईँहरूले उही हिन्दू धर्म, मुस्लिम धर्म, जैन धर्म, क्रिस्चियन धर्म यस्तो शब्द बुझ्नुहुन्छ तपाईँहरू, किनभने विदेशीले यही गलत व्याख्या गरिदिएका छन्। धर्म भनेको शाश्वत सत्य कुरा हो, एउटा कुरा मात्रै, धर्म एउटा मात्रै हुन्छ। त्यो धर्मको संरक्षण गर्ने, पालना गराउने काम राजाको हो। त्यस्तो हुनाले त्यो धर्म मान्ने राजा राज संस्था हुन्छ, त्यो धर्म राजा हुन्छ। त्यो धर्म राजाको रूपमा इन्डियाले चाहिँ इन्डियाका धर्म यो हिन्दू शब्द भनेर जुन राख्ने छ, हिन्दू राखेको त्यो सम्प्रदाय विशेष हुन्छ। मैले त्यो सम्प्रदाय विषयको राजा भनेको होइन, धर्म शाश्वत सत्य राजा। यसलाई बुझाउनलाई पानीको धर्म के हो भन्दा ओह्रालोमा बग्ने, हावाको धर्म आकाशमा बहने है, सूर्यको धर्म पृथ्वीमा उज्यालो दिने हो।
हजुर
त्यो धर्मको साझा, त्यो धर्मको धर्म चाहिँ व्यवस्थित गर्ने काम जुन हो त्यो धर्मको काम हो। विश्वमा धर्म एउटै मात्रै हुन्छ। त्यो धर्मको उद्भव भएको यो पूर्वीय सभ्यता हिमवत खण्ड नेपाल हो, त्यसको कार्यान्वयन गरेको भरतखण्ड भारत हो। त्यसो हुनाले यो भूभागले संरक्षण गर्नुपर्ने त्यो चाहिँ एउटा राज संस्था अनिवार्य हुन्छ, जुन राज संस्थाका दुईटा भूमिका हुन्छ, एउटा धर्मराजको भूमिका, एउटा राम राज्यको शासन व्यवस्थाको भूमिका। त्यो राम त्यही धर्म अवतारको रूपमा रामलाई पनि मानिएको हो। नेपालको राजालाई अब विश्वमा अन्तिम एउटा मात्रै हिन्दू राष्ट्र भनेर राखिएको, अब अथवा धर्म राष्ट्र, मेरो भाषामा भन्नुहुन्छ भने धर्म राष्ट्र भनिनु पर्थ्यो, हिन्दू राष्ट्र नभनेर धर्म राष्ट्र। किनभने त्यो हिन्दू राष्ट्र भनेको धर्मको सब्स्टिच्युटमै भन्या हो हुन त, तर क्रिस्चियनहरूले यसलाई गलमल बनाइदिए, धर्म र सम्प्रदायलाई एउटै एउटै जस्तो बनाइदिए।
हजुर
हिन्दू त्यो हिन्दू म क्रिस्चियनलाई अब क्रिस्चियन हिन्दू हुने, हिन्दू धर्म परिवर्तन हुँदैन के, धर्म दुईटा परिवर्तन जब एउटै हुन्छ त परिवर्तन हुने कुरै आउँदैन नि। पानी परिवर्तन हुन्छ, पानीलाई आगो बनाउने, आगोलाई पानी बनाउन सकिन्छ, त्यो पानी पानी हुन्छ, आगो आगो हुन्छ, हावा हावा हुन्छ। पञ्चतत्व, यो पाँचवटा तत्त्व त अलग अलग तत्त्व हुन्, अलग अलग तत्त्व हुन्छ। त्यस्तै धर्म शाश्वत सत्य तत्त्व जुन हो त्यो तत्त्वको नेतृत्व गर्ने राजा धर्म राजा हुन्छ। त्यो नेपालको राजालाई विश्वभरिका जति हिन्दूहरूले बुझेका, उनले बुझेको हिन्दू, मैले त धर्म बुझेको छु, त्यो चाहिँ विश्वभरिका धर्मले चाहिँ त्यो विश्वभरिका धर्म राजाहरूको राजा नेपालको राजा मानेको छ।
हजुर
त्यो नेपालको राजाको काम चाहिँ विश्वभरिको धर्मका अनुयायी आस्तिक जति छन् तिनको पनि राजा हो नेपालको त्यो धर्मराज। त्यो अहिले इन्डियाले त्यो राजा जीवित छ है, त्यो राजालाई धर्म यो नेपालबाट हटाइएको छैन, जीवन्त छ त्यो राजा। तिमी नेपालमा बसोबास गर्ने जुन नेपालको महाराज हो, नेपालको महाराज श्री पाँच महाराज भनेको छ उनीहरूले, श्री पाँच महाराज नेपालको, त्यो इन्डियाकामा बस्ने सनातनी धर्म अनुयायीहरूको पनि राजा हो। त्यसकारण चाहिँ तिमीलाई मात्रै इजाजत छ इन्डियाका मठ मन्दिरमा जोसुकै पस्न नपाउने कोही पनि चाहिँ नेपालको राजालाई मात्रै पस्न पाउने व्यवस्था इन्डियाले गरेको छ। त्यो चाहिँ गर्ने कुरामा तपाईँले सोधेको प्रश्नसँग जोड्न एउटालाई के चाहन्छु म भने, त्यो चाहिँ व्यवस्थापन, त्यसको व्यवस्थापन उत्तर प्रदेश युपीको चिफ मिनिस्टरले यसको आयोजना गरेको हो र उत्तराखण्डको चिफ मिनिस्टरले पनि यसको आयोजना गरेका हुन्। दुईटा यहाँ मिलेर गरे। अब त्यसको दुईटाको बिचोबिच पर्ने हरिद्वारमा चाहिँ लाग्ने कुम्भ मेलाको अवसर पारेर यो चाहिँ नेपाल हिन्दू राष्ट्र, हिन्दू अधिराज्य भनौँ, पहिले भइरहेको हिन्दू राष्ट्र या हिन्दू अधिराज्य राजा सहितको हिन्दू राष्ट्र नेपाल हुनुपर्छ, अहिलेको संविधान यो खारेज हुनुपर्छ भन्ने म्यासेज यी दुईटा राज्यका व्यवस्थाले गरे। भाजपाकै सरकार, केन्द्रीय सरकार छ, त्यही भाजपाका दुईटा मुख्यमन्त्रीहरूले यो कार्यक्रमको बाहिर देखिएर यिनीहरूले प्रचार गरेर नेपालको राजालाई नेपालको विश्वको हिन्दू राजा, नेपालको राज संस्थाको प्रमुख अथवा नेपाल धर्मनिरपेक्ष हिन्दू अधिराज्यको रूपमा इन्डियाले स्वीकार्यो। इन्डियाको राजनीतिक रूपमा स्वीकारेको अवस्थामा जुन चाहिँ इन्डियाको रक्षा मन्त्री, इन्डियाको गृहमन्त्री, इन्डियाको सीएनसीले नेपालको विरुद्धमा हिजो बोलेका थिए, ती बोलेका विरुद्धमा बोल्नेहरूले जसले बोलेका थिए तिनीहरूले इन्डियाको सेनाको हेलिकप्टरले राजाको यो अभियानमा त फुल वर्षा गरेछ। यसको अर्थ के बुझ्नुपर्छ भने इन्डियाको सेनाले अब नेपालमा हिन्दू अधिराज्य बनाउनलाई हस्तक्षेप गर्दैन, तिमीहरूले बनाऊ, नेपाली जनतालाई हाम्रो समर्थन छ भनेर खबर गर्यो। इन्डियाको मिलिट्रीको हेलिकप्टरले यसलाई चाहिँ फुल वर्षा गरिरहेछ। त्यति मात्र होइन, राजाको रक्षा जम्मै इन्डियाको रक्षा व्यवस्था, रक्षा मन्त्रालयका रक्षा सेनाहरूले त्यही इन्डियाको इन्टेलिजेन्स ब्युरोका मान्छेहरूले राजाको सुरक्षा गरिरहेछ। नत्र त यी नेता इन्डियामा छिर्न पनि डराउँछन्, यी इन्डियाले पाले पोसेकाहरूलाई चाहिँ इन्डियामा छिर्न डराउँछन्। राजा निर्धक्कसँग हिँडेको छ।
नेपालभित्र राजा कहीँ पनि कुनै गार्ड लिएर चाहिँ यहाँ प्रचण्डकै कुरा गर्नुहुन्छ भने चाहिँ 48, 60, 70 जना गार्ड लिएर हिँड्छ। इन्डियासित यति डराउँछ कि त्यहाँ गएर इन्डिया बोर्डरमा म तिम्रो समर्थन अहिले पनि छु भनेर हिन्दीमा भाषण गरेर आउँछ कपिलवस्तुमा गएर।
हजुर।
राजाले चाहिँ त्यहाँ इन्डियामा दिल्लीमा गएर मलाई हिन्दी आउँदैन नेपालीमा सोध भनेर चाहिँ जवाब प्रश्न गर्छन्। अनि त्यो गट्स, त्यो आँट, त्यो निष्पक्षता, त्यो मानवीयताको कुरालाई विश्लेषण गर्नु न। तपाईँले यो विश्लेषण गर्नुभयो भने घन्टौँ घन्टा म बताइदिन सक्छु। म मात्रै होइन, तपाईँहरू आफै बताउन सक्नु हुनुहुन्छ। तपाईँहरू आफू नै यसलाई खोज गरेर लेखको रूपमा प्रकाशित गर्न सक्नुहुन्छ। तपाईँहरू आफ्नै नाउँबाट पनि यी मिडियाहरू प्रचार गर्न आउन सक्छ। किनभने राष्ट्र जोगाउने र राष्ट्रको अशान्तिलाई शान्तिमा ल्याउने बाटोको जिम्मेवारी त मिडिया पनि हो नि, होइन?
एकदमै।
अब त्यो चिज गर्नको निमित्त तपाईँहरू यसमा जानुहुन्छ भने इन्डियाले अहिले गरेको अवतार, मैले भनेका सबै कुरामा इन्डियाले मेरो कुरा सुन्यो भन्नुहोस् न। मैले रको लागि यतिको गाली गरेँ, नेपालमा यत्रो अन्याय भयो भनेर भनेको कुरा गाली गरेको त राम्रो भएछ नि त, बुझेछ नि त। अहिले मैले भनेको कुरा त इन्डियाले बुझेछ नि त।
त्यो ठ्याक्कै प्रायश्चितको हिसाबले नै आएको हो, प्रायश्चितको हिसाबले नै आयो।
मैले चाहिँ लेखेको प्रायश्चित नै हो। दुईटा कुरा छ यसमा, हेर्नुहोस्। एउटा तपाईँलाई अझै स्पष्ट पारिदिउँ, इन्डियाको खुफिया एजेन्सिजहरूले जुन गतिविधि इन्डियामा सञ्चालन गरिरहेका थिए हिजो, त्यो गतिविधि सञ्चालन गरिराखेका बेला भाजपा जुन बेला सत्तामा थिएन, भाजपा सत्तामा नभएको बेलामा भाजपा सञ्चालन गर्ने इन्डियाको आरएसएस हो। आरएसएसमा दुईटा फ्र्याक्सन थियो। एउटा नेपालको राजालाई हटाउनुपर्छ भन्ने थियो, अर्को नेपालको राजालाई सदाको लागि जोगाउनुपर्छ भन्ने थियो। हटाउनुपर्छ भन्ने चाहिँ उग्र हिन्दूवादी थिए, हिन्दुत्व भन्थ्यन् तिनीहरू, उग्र हिन्दूवादी थिए। उग्र हिन्दूवादीको राजा हटाउनुपर्छ भन्ने आरोप, तिनवटा आरोप लागेको थियो। एउटा हिन्दू राजाले चाहिँ क्रिस्चियनको पोपलाई इटलीमा गएर, रोममा चाहिँ गएर भ्याटिकन सिटीमा भेट्यो। हिन्दू राजाले त्यो क्रिस्चियनको गएर उसलाई पो झुकाउनुपर्छ त, आफू गएर भेट्न हुन्छ भनेर भेट्न हुँदैन भनेर चाहिँ भेटेको कारणले यो राजा हुन्न भनेको, त्यो रिसको आवेगात्मक सेन्टिमेन्टल भयो भन्ने थियो। त्यो कडा कडा महसुस गर्नेहरू, कडापन भएकाहरू, हिन्दुत्ववादीहरू। अर्को के थियो तिनीहरूको भने नेपालको राजा क्रिस्चियन स्कुलमा पढाएको हो, क्रिस्चियन स्कुलमा पढेर आएको राजाले चाहिँ हिन्दुत्व कहाँ पुग्न सक्छ?
हजुर।
त्यो कुराले राजा वीरेन्द्रलाई पनि असाध्यै प्रभाव पारेको थियो। राजा वीरेन्द्रले हिन्दुत्व बारेमा, हिन्दू धर्म दर्शन बारेमा, वेदका कुराहरूको बारेमा ठुल्ठुला ऋषि महर्षि तपस्वी योगीहरूसँग सङ्गत गरेर सिकिरहेका थिए। त्यो दिपेन्द्रले पनि सिकिरहेका थिए, ज्ञानेन्द्रले पनि त्यो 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 अध्ययनको तिर गम्भीर भएर लागिरहेको थिए। ज्ञानेन्द्र त अहिले पनि लागिराखेकै छन् धर्म दर्शनको ज्ञान पक्षको कुरामा चाहिँ। त्यो आरोप इन्डियाबाट आएको आरोपबाट वास आउट हुन चाहन्थे नेपालको राज संस्था, त्यो हुन भइरहेछ। त्यसको प्र्याक्टिकल रूपमा राजा ज्ञानेन्द्रले अहिलेसम्म गरेर देखाएकै छन्। अब त्यो चिजलाई अझ ज्ञान हासिल गर्नुपर्छ भनेर राजकुलमा मलाई जहाँसम्म लाग्छ अब ज्ञानेन्द्रका नातिले वैदिक आदर्शको बारेमा, वैदिक राजधर्मको बारेमा, वैदिक संस्कार संस्कृतिको बारेमा दरबारभित्र पढाइराखेका छ। त्यो किसिमको त्यो पढाउने नै दरबारभित्रै हो। अब यो किसिमको भएर यो किसिमको वातावरण बुझेका विदेशीहरूले, खास गरेर जहाँ हिन्दू धर्मको प्रभाव छ, जुन धर्मलाई मैले हिन्दू धर्म भन्न चाहन्न, मैले धर्म मात्रै भन्न चाहन्छु, हिन्दू धर्मभन्दा त्यो ऊ जस्तो एउटा ग्रुप जस्तो झुन्ड जस्तो हुन्छ, त्यो अर्थ नलिएर धर्मको अर्थमा हिन्दू धर्मलाई चाहिँ प्रचलनमा ल्याउने किसिमको राजधर्म हुन्छ। त्यो राजधर्म दरबारभित्र पढाइन्छ, पढाउनुपर्छ। त्यो ज्ञान भएको मान्छे अत्यन्त ज्ञानी हुन्छ, अत्यन्त ठुलो हुन्छ, ऋषि महर्षिहरूसम्म पुग्छ त्यो किसिमको। त्यो नेपालमा भइरहेको छ।
अब नेपालमा चाहिँ राजा चाहिन्छ भन्ने किसिमको जमात जुन नेपालभरि प्रदर्शन भयो एकचोटि शक्तिशाली रूपमा, त्यो प्रदर्शन नेपाली जनतामा के छ भन्ने कुरा के अर्थमा भएको भने यहाँ आवाज उठ्यो नेपालमा, राजाले राजा हुन चाहन्छन् कि चाहन्नन्, जनताको नासो जनतालाई बुझाएँ भनेर हिँडिसकेका छन्। ऊ राजा हुन चाहन्छन् चाहन्नन्, त्यसै जनताले मात्रै राजा चाहियो भनेर, जनताले राजा किन चाहियो भन्दाखेरि जनताले राजा किन चाहियो भनेर मागेका भने राजाले भन्दा राम्रो शासन दिन्छौँ, राम्रो समाज बनाउँछौँ, राम्रो शिक्षा दीक्षा बनाउँछौँ भनेर यी दलले प्रतिज्ञा गरेका थिए। त्यसकारण चाहिँ राजा गए पनि जनताले चुप लाएर बसेका थिए। तर जनताले अहिले थाहा पाएको होइन, यो झुक्क्याएको रहेछ, राजा नै हाम्रो लागि सदाको लागि राम्रो वातावरण बनाउनु त राज संस्था नै रहेछ। त्यसकारण त्यो राज संस्थालाई पुनर्स्थापन हुनुपर्छ भन्ने जनआवाज उठेको हो। राजाले भन्दा राम्रो काम गरेर देखाइदिएको भए जनआवाज उठ्ने नै थिएन, मत्थारी नै थियो। जनताले त सेवा चाहन्छ नि, यी त जनताका सेवक हुन् नि, जनताले नियुक्ति गरेका सेवक हुन्। यिनीहरूले त्यो नगर्न नसकिसकेपछि बरु यीभन्दा बेटर राजै थिए, राजाले नै असल गरेका थिए, राज संस्था चाहिन्छ भनेर आएपछि जनतामा तपाईँहरू जस्तो मिडियाबाट के आयो भन्दाखेरि अब राज संस्था जनताले राजा चाहियो भनेर आवाज उठाउने, राजा चाहिँ अब मैले बुझाइसकेँ भनेर राजा हुनु इन्कार गरे भने अनि के हुन्छ त्यस्तो अवस्थामा भन्ने आवाज आएपछि राजाले चाहिँ त्यो आवाज देशभरि आयो। त्यो आवाज आइसकेपछि राजा ज्ञानेन्द्रले स्पष्ट भने, म कुनै विदेशीले ल्याइदिएको राजा बन्न चाहन्न, यी दलहरू जस्तो विदेशीको नेतृत्वमा गर्ने राजा म बन्न चाहन्न, म चाहिँ नेपाली जनताले भन्छन् भने जे भन्छन् त्यो मान्न तयार छु, नेपाली जनताले भनेको कुरा, जनताले ल्याएको, जनताले भनेको कुरा मान्न तयार छु भने राजाले दुईटा म्यासेज दिए। एउटा, राज संस्था दल जस्तो कुनै विदेशीको खुट्टामा टेकेर नेपालमा शासन गर्दैन भन्ने म्यासेज दिए। अर्को, राज संस्थाले चाहिँ नेपालमा सदाको लागि नेपाली जनताको कल्याण हितको लागि मात्रै काम गर्छ र म नेपाली जनताले नै माग्छन् भने म गर्न तयार छु भन्ने म्यासेज पनि दिए हैन यहाँभित्र। अब इन्डियाले चाहिँ यो म्यासेज दिएर यो म्यासेजसँग इन्डियाको लिङ्क के छ त त्यो भन्ने कुरा आयो। फेरि इन्डियाको लिङ्क के हो भने यहाँ चाहिँ नेपाली जनतामा एउटा अर्को भ्रम छ भने कुनै पनि दल इन्डियाको सपोर्ट नपाइकन सत्ता चलाउनुमा सत्तामा बस्न सक्दैन, इन्डियाको सपोर्ट नपाइकन राजा कहाँ सत्तामा बस्न सक्छ त? अब यहाँनिर राजा सत्तामा बस्न पाइँदैन भने इन्डियाको सपोर्ट छ भने वैदिक संस्कारको सपोर्ट हामीले दिन सक्छौँ, इन्डियाको सपोर्ट छ भन्ने त्यो सपोर्ट देखाउनलाई कुम्भ मेलामा लगेर राजालाई चाहिँ सरकारी गैर सरकारी प्रान्तको नेपालसँग सीमा जोडिएका
राज्य।
देशहरूको सहयोग अनि त्यहाँको फेरि मिलिट्री त्यसको विरोधमा छैन, केन्द्र सरकार त्यसको विरोधमा छैन भन्ने परिपाटी एकमुष्ट एउटा आवाजमा एउटा नयाँ यस्तो चाहिँ वातावरण इन्डियाले बनाइदियो। इन्डियाले नेपालको राजामा हस्तक्षेप पनि गर्दैन, नेपालको राजा र इन्डिया मातहत पनि हुँदैन, इन्डियाको पनि राजा हो नेपाल, हामीले त्यसलाई मातहतमा किन राख्छौँ? इन्डियाको पनि हिन्दूहरूको हिन्दू सम्राट हो नेपाल, त्यसो हुनाले त्यो राजा नेपाललाई हामीले समर्थन गर्छौँ। त्यसकारण यी किरेमेरे दल असारमा मसरुमिङ भएका च्याउ उम्रे जस्ता दलबाट हामीलाई पनि शासन गर्न गाह्रो भयो। त्यसकारण नेपालको शासन, नेपालको शासनको प्रमुख नेपालको राजै हुनुपर्छ, हिजो जस्तो थियो त्यस्तै राजा हुनु पर्यो। नेपालको राजा शासन व्यवस्था नेपाली जनताले गर्ने हो, त्यसमा भारतको कुनै हस्तक्षेप छैन, भारतले कुनै हस्तक्षेप गर्दैन। हिमवत खण्डको स्वतन्त्र सार्वभौम मुलुक हो नेपाल, हामीले त्यो स्वतन्त्रताको सम्मान गर्छौँ भन्ने म्यासेज राजा रानीलाई लगाएर इन्डियाले दिएछ।
हुन्छ सर, अमूल्य समय दिनुभयो यहाँको गहन विचार विश्लेषणका लागि पुनः एकपटक यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद यहाँलाई पनि।